आजको आराधना सेवामा उपस्थित हुनुभएका सबै मण्डली परिवारलाई यीशु प्रभुको नाउँमा जय मसीह। हामी आज कतिजना यहाँ मण्डली भवनमा उपस्थित भएका छौँ, कति घर घरमा नै हामी छौँ। हामी जहाँ रहे तापनि मिलेर हामीले परमेश्वरको आराधना प्रशंसा गर्न हामीले पाइरहेका छौँ। यो ठुलो अनुग्रह प्रभुले हामीलाई दिनुभएको छ नि परमप्रभु परमेश्वरलाई हामी मण्डली परिवार मिलेर धन्यवाद चढाउँछौँ। 2021 साल बितेर जानलाई अब महिना दिन मात्रै बाँकी रहेको छ। बडा दिन क्रिसमस प्रभुको जन्मदिनको नजिकमा हामी आइपुगेका छौँ। थाहा नै नभइकन यो 2021 साल बित्न लागेछ। हामी सबैलाई थाहा छ, विगतका दिनहरू त्यति सहज हाम्रो लागि थिएन। हाम्रै कति प्रियहरूको परिवारमा, व्यक्तिगत जीवनमा यस्ता परिस्थितिबाट हामी जान पर्यो। कति प्रियहरूलाई प्रभुले आफ्नो स्वर्गीय घरमा उठाइ लानुभयो। थाहा छैन आउँदो 2022 साल कस्तो परिस्थितिबाट हामी जान पर्छ। तर एउटा कुरा हामी जान्दछौँ, हामीलाई अगुवाई गर्नुहुने, हामीलाई आशिष दिनुहुने, हामीलाई डोराउनुहुने, प्रतिज्ञा दिनुहुने, पुरा गर्नुहुने विश्वासयोग्य परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि हाम्रो भरोसा आशा परमप्रभुमा नै हामी राख्दछौँ। आज मैले तपाईँहरूको बिचमा जो वचन बाँड्न लागेको छु, हामी मण्डली परिवारको लागि प्रभुले दिनुभएको छ। आजको खण्ड यशैयाको पुस्तक यशैया 43 को 15 देखि 21 पदसम्म म पढ्न गइरहेको छु। यशैया 43 को 15 देखि, माफ गर्नुहोस्, 15 देखि 21 पद। तपाईँहरू जोसँग बाइबल छ तपाईँले पल्टाउन सक्नुहुन्छ, जोसँग छैन मैले पढेको सुन्न सक्नुहुन्छ। यशैया 43 को 15 देखि 21 पद। म परमप्रभु तिमीहरूका पवित्र इजरायलका सृष्टिकर्ता तिमीहरूका राजा हुँ। परमप्रभु यसो भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नुहुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभे झैँ निभाएका थिए। 18 पद, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो, रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटकोसेराहरूले मेरो इज्जत गर्नेछ, किनकि म मेरो मानिसहरूलाई, मेरो चुनिएकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिनेछु। त्यस जातिलाई जसलाई मैले मेरा प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाए। यशैया 43 को 15 देखि 21 पद। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष। अब हामी एक महिनापछि 2022 सालमा प्रवेश गर्न लागेका छौँ। अनि यो प्रतिज्ञा प्रभुले हाम्रो व्यक्तिगत जीवन, परिवार, मण्डलीलाई दिनुभएको छ। केही समय अघि पनि यी वचनहरूबाट हामीले यो प्रतिज्ञाहरू पाइरहेको, अनि तपाईँ अनि मलाई प्रतिज्ञा गर्नुहुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। पहिलो कोरिन्थी 2:9 पदमा आँखाले नदेखेका, कानले नसुनेका, चित्तमा नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेको लागि तयार पारिकन राखिदिनु भएको छ।
गन्ती 23:19 हामी पढ्छौँ, उहाँ जो प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ प्रतिज्ञा पुरा गर्नुहुने पनि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा अहिले पढेको खण्डबाट केही कुराहरू आज हामी हेर्न गइरहेका छौँ। र यो मेरो आज वचनको शीर्षक छ, इसाई जीवनको यात्रामा अघि बढ्नमा बाधाहरू। प्रतिज्ञाहरू त प्रभुले हामीलाई दिनुभएको छ, त यो प्रतिज्ञा प्राप्त गर्नको लागि रुकावटहरू, बाधाहरू के कति छन्, केही कुराहरू आज हामी हेर्नेछौँ। र यी कुराहरूलाई हामीले पन्साउन पर्ने, यी बाधाहरू, रुकावटहरू, यस्ता कुराहरूलाई हामीले यो 2021 सालमा नै हामीले छोडिराख्न पर्ने, अनि उहाँले हाम्रो लागि राखिदिनु भएका प्रतिज्ञाहरू हामी प्राप्त गर्नेछौँ। बाधाहरू के के हुन् त? पहिलो कुरा छ विगतका तिता अनुभवहरू, गएका दिनहरूका तिता अनुभवहरू, चोट, पीडा, असफलता, हार, हाम्रो जीवनमा आएका यस्ता भुल गल्तीहरू, पाप, परिवारमा आएको मृत्यु, हामीले सोचे जस्तै, हामीले मागे जस्तै कति प्रार्थनाको उत्तरहरू हामीले नपाएको र यस्ता कति कुराहरू हाम्रो चित्तदेखि बाहिरका कुराहरू पनि जो हामीले सामना गर्न पर्यो। अनि यस्ता कुराहरू, पहिलो कुरा चाहिँ यी कुराहरू हुन् जसले हामीलाई अघि बढ्नमा, ती प्रतिज्ञाहरू प्राप्त गर्नमा हामीलाई रोक्ने, बाधा दिने कुराहरू गर्दरहेछ। विगतका चोटहरू, तितोपनहरू, प्रार्थनाको उत्तरहरू हामीले सोचे जस्तै नपाएका कुराहरू, अनि यस्ता कति कुराहरू छन् जसले हामीलाई त्यही जीवनमा नै, त्यही अवस्थामा नै हामीलाई बाँधेर थिचेर राख्ने रहेछ, जसले गर्दा हामी अघि बढ्नलाई बाधा हुने कुराहरू हुँदो रहेछ। यस कारणले गर्दा यी कुराहरू पनि हामीले प्रभुमा राखेर हामी अघि बढ्न पर्ने। प्रभुले नै भन्नुभएको छ, थाकेकाहरू, बोझले लादिएकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। सायद कति पापहरू होला, कतिहरू यस्ता कुराहरूबाट पनि जब हामी पश्चातापी भएर प्रभुमा जान्छौँ, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। यसकारण प्रभुले हामीलाई प्रतिज्ञाहरू दिनुभएको छ, बितेका कुराहरू, उहिलेका कुराहरूलाई अब त्यही राखेर अघि बढ्न पर्छ। तर अघि बढ्न नदिने यस्ता धेरै कुराहरू छन्। पहिलो कुरा यी विगतका चोटहरू, पीडा, असफलता, हार, तिता अनुभवहरू, यस्ता कुराले हामीलाई अघि बढ्नमा बाधा दिनेछ। अनि यो कुरा पनि हामीले प्रभुमा राख्न सक्नुपर्ने रहेछ। पहिलो कुरा चाहिँ यो भयो भने दोस्रो कुरा चाहिँ कति अवस्थामा हामी विगतकै आशिषहरूमा जे जति छ त्यही कुरामा नै हामी सन्तुष्टि भएर रहन चाहेको कारणले गर्दा पनि हामी ती आशिषहरू प्राप्त गर्नमा हामी वञ्चित हुने रहेछौँ। ठिकै छ, हामी यतिमै पुग्छ, अनि वर्तमानका विगतका आशिषहरूमा नै हामी सन्तुष्ट भएर जब रहन्छौँ, हामी ती आशिषहरू प्राप्त गर्नबाट हामी आफै वञ्चित हुने रहेछौँ। एफिसी 1:18 तिमीहरूको हृदयको आँखा चहकिलो होस् ताकि तिमीहरूको बोलावटको आशा के हो सो जान्न सक। हामीले हाम्रो विचारहरूलाई परिवर्तन गर्न पर्ने रहेछ। यस कारणले गर्दा सन्तुष्टि पनि एउटा बाधा जो हामीलाई अझै आशिषमा जानबाट, आशिष प्राप्त गर्नबाट, ती कुराहरू देख्नबाट हामी वञ्चित हुने रहेछौँ। यस कारणले गर्दा विगत र वर्तमानका यी आशिषहरूमा जब हामी सन्तुष्ट भएर रहन्छौँ, त्यो नै पनि हामीलाई अघि बढ्नबाट बाधा दिने कुराहरू हुँदो रहेछ। तेस्रो कुरा, हामीमा चाहना, तिर्खा, भोक त्यो नभएको कारणले गर्दाखेरि पनि ती आशिषहरूमा, ती प्रतिज्ञाहरू प्राप्त गर्नबाट हामी चुक्ने रहेछौँ। यदि हामीमा चाहनाै, तृष्णै, विश्वासै छैन भने हामी परमेश्वरले हामीलाई लागि जति ठुलो ठुलो प्रतिज्ञाहरू राखिदिनु भयो भने पनि ती प्रतिज्ञाहरू प्राप्त गर्नबाट हामी आफै बाधक हुने रहेछौँ। हामीमा चाहना तिर्खाहरू पनि हुन पर्ने रहेछ। प्रभुले प्रतिज्ञा गर्नुभएको कुरामा हाम्रो तिर्खा, विश्वास, चाहना हामीमा हुनपर्छ। यदि यो कुरा हामीमा छैन भने हामी त्यो आशिष प्राप्त गर्नबाट वञ्चित हुने रहेछौँ। तेस्रो कुरा, हामीमा चाहना, तिर्खा, भोगहरू पनि हुनपर्छ। तिर्खाएकाहरू तृप्त हुनेछ। पवित्र आत्माले जबरजस्ती गर्नुहुन्न। चौथो कुरा चाहिँ हामीमा भएको अविश्वास, शङ्का, यी कुराहरू पनि शैतानले त जहिले पनि हामीलाई यस्तै भुल, शङ्का, उपशङ्कामा हामीलाई राख्ने कुराहरू, हाम्रो दोषहरू देखाउने कुराहरू, यी विगतकै कुराहरूलाई नै हाम्रो अघि ल्याएर हामीलाई निराश हताश गराउने कुराहरू, दोषी देखाउने कुराहरू, अघि बढ्नमा बाधा दिने कुराहरू, यस कारणले गर्दा हामीमा भएको अविश्वास, शङ्का, यस्ता दुविधाका कुराहरू पनि झुटको पिता शैतानका कुराहरू हामीले त्यतातिर ध्यान लगाएको कारणले गर्दाखेरि पनि हामी अघि बढ्नबाट वञ्चित हुने रहेछौँ। कति अवस्थामा त्यसले हामीलाई निराश गराउने कुराहरू, दोस्याउने कुराहरू, शिथिल बनाउने कुराहरू मनमा पैदा गर्दछ अनि जसले गर्दा हामी त्यो आशिष प्राप्त गर्नबाट आफै वञ्चित हुने रहेछौँ। झुटको पिताको कुराहरू हामी सुनेको कारणले गर्दा। पाँचौँ कुरा, संसार र शरीरका कुराहरू। यति धेरै कुराहरू छन् जसले हामीलाई परमेश्वरले राखिदिनु भएको आशिषहरू प्राप्त गर्नबाट वञ्चित गराउँदछ। यसै कारण कलस्सी 3:1-3 पद यो हामीलाई थाहा छ, यदि हामी ख्रीष्टसँग जी उठेका छौँ भने माथिका कुराहरूमा मन लगाऊ, माथितिर आफ्नो नजर उठाऊ अनि ती आशिषहरू प्राप्त गर्नलाई बाधा दिने कुरा चाहिँ शरीर, संसारका अभिलाषाका कुराहरू, वरिपरिका यस्तै देखिएका कुराहरू जसले हामीलाई ती आशिष प्राप्त गर्नबाट वञ्चित गर्ने रहेछ, बाधा दिने कुराहरू हुँदो रहेछ। पाँचौँ कुरा चाहिँ हामी साँचो पश्चातापी हुन नचाहेको कारणले गर्दाखेरि पनि, परिवर्तन हुन नचाहेको कारणले गर्दा जस्तो हामी छौँ त्यस्तै अवस्थामा पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। पवित्र आत्माले हाम्रा कमी कमजोरी भुलहरू देख्न दिनुहुन्छ। अनि जहाँ हामी पश्चातापी हुन चाहँदैनौँ, हामी परिवर्तन हुन चाहँदैनौँ, त्यही ठाउँमा हामी त्यस्तै अवस्थामा बस्न चाहन्छौँ। अनि त्यो पनि हामीलाई ती आशिषहरू प्राप्त गर्नबाट वञ्चित गराउने कुराहरू हुँदो रहेछ। यसै कारणले गर्दा हामी परमेश्वरको वचनमा पढ्छौँ, हितोपदेश 28:13 पदमा, तिम्रो दोषहरू लुकायौ भने तिम्रो उन्नति हुँदैन, तर स्वीकार गरेर छोड्यौ भने तिमीले कृपा दृष्टि पाउनेछौ। यसकारण हामी ती आशिष प्राप्त गर्नु हो भने हामीले प्रभुसँगको सम्बन्ध हामीले ठिक गर्नपर्छ। पवित्र आत्माले हामीलाई देखाउनु भएको कुरामा हामी आज्ञाकारी र पश्चातापी पनि हुन पर्ने रहेछ। मैले यो बाँडेको कुरा चाहिँ अब हामी यो 2021 सालको आखिरी समयहरूमा हामी छौँ। 2022 साल हाम्रो लागि प्रभुले यशैया 43:15-21 पदसम्म जो अघि हामीले पढेर सुन्यौँ, यो प्रतिज्ञाहरू प्रभुले मेरो, तपाईँको मण्डलीको जीवनमा, व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, देशमा यो आशिष प्रभुले दिन लाग्नु भएको छ। अनि हामी साँच्चै नै आशिषित हुन चाहन्छौँ भने यी कुराहरू हामीले अहिले सुनेका कुराहरू, जसरी मैले तपाईँहरूलाई भने, विगतका चोटहरू, तितापनका कुराहरू, असफलता हारका कुराहरू, त्यसैमा नै हामी खुम्चेर बसिराख्ने कुराहरू होइन रहेछ। जे छ जति छ त्यसमै सन्तुष्ट भएर बस्ने कुरा पनि होइन रहेछ।
हामीमा चाहना, तिर्खा, भोक पनि हुनपर्छ, विश्वास पनि हुनपर्छ। अनि पवित्र आत्माले देखाउनु भए अनुसार हामी पश्चातापी पनि हुन पर्ने रहेछ। र हाम्रो मन ध्यानलाई संसार आँखाका अभिलाषाका कुरातिर होइन, प्रभुतिर हामीले लाउन पर्ने रहेछ। यदि हामी अघि बढ्न चाहन्छौँ भने, यी आशिषहरू देख्न चाहन्छौँ भने, अहिले हेरेका यी कुराहरूको साथसाथै प्रभु भन्नुहुन्छ, म फेरि यो खण्ड पढेर दोहोऱ्याउने छु, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, म एउटा नयाँ काम गर्नेछु। वन जङ्गलमा बाटो, मरुभूमिमा नदी, महासागरमा मार्ग बनाउनेछु, त्यो अब हुन आउनेछ। प्रभुले यो प्रतिज्ञा तपाईँ अनि मलाई दिनुभएको छ। उहाँ प्रतिज्ञा गर्नुहुने, पुरा गर्नुहुने विश्वासयोग्य परमेश्वर। उहाँ मानिस हुनुहुन्न जो ढाँट्ने, उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले बोल्नुभएका कुरा उहाँले पुरा गर्नुहुनेछ। यस कारणले गर्दा 2022 साल अब एक महिनापछि सुरु हुन लागेको छ। यदि हामी साँच्चै नै हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, देशमा यी आशिषहरू देख्न, प्राप्त गर्न चाहन्छौँ भने परमेश्वरले हामीलाई भन्नुभएका कुराहरूमा हामी आज्ञाकारी पनि हुन सक्नुपर्छ। पावलको जीवन पनि फिलिप्पी 3:13-14 पदमा पढ्छौँ नि, पावलको जीवन पनि सङ्घर्षपूर्ण जीवन थियो। अनि पावलले भन्दछ, पछाडिका कुराहरूलाई छोडेर म अघितिर त्यो निशानातिर म लम्कन्दछु, अघितिर बढ्दछु। अनि हामी इसाई जीवन त्यही ठाउँमा रहने जीवन होइन रहेछ। निराश, हताश, तितोपन, चोटहरू यस्तै कुरामा नै हामी सीमित रहने कुराहरू होइन रहेछ। हामी त अघि बढ्न पर्ने, विजयमा हामी अघि बढ्न पर्ने, ती आशिषहरू हामीले प्राप्त गर्न पर्ने। यसको निम्ति हामीले यी अघि सुनेका कुराहरूमा हामी आज्ञाकारी, यी कुराहरूलाई हामीले प्रभुमा राखेर हामी 2022 सालमा अघि बढ्नलाई कदम चाल्न पर्ने रहेछ। र त पावलले अन्तमा भन्न सक्यो, मैले उत्तम लडन त लडेको छु, दौड सिद्ध्याएको छु, विश्वासलाई बचाइराखेको छु। पावलले भन्दछ, विगतका ती कुराहरूलाई म बिर्सेर म अघिका कुरातिर लम्कन्दछु, बढ्दछु। पावलको जीवन पनि त्यति सहज जीवन थिएन। त उसले सबै कुराहरूलाई बिर्सेर अघिल्लो निशानातिर, ती आशिषतिर, प्रभुको महिमाको निम्ति ऊ अघि बढ्दै गएर आखिरमा उसले भन्न सक्यो, मैले उत्तम लडन त लडेको छु, दौड सिद्ध्याएको छु, विश्वासलाई बचाइराखेको छु। हामीलाई पनि पावललाई झैँ प्रभुले अनुग्रह गर्नुहुन्छ। हामीमा विश्वास र आज्ञा पालन हुनपर्छ। विश्वास पनि हुनुपर्यो, आज्ञा पालन, आज्ञाकारी पनि हामी हुन पर्यो। प्रभुप्रतिको चित्त दुखाइ हामीमा हुनु हुँदैन। हामी आफ्नो मनको सोचाइमा एफिसी 4:23 लेखे झैँ हामी हाम्रो मनको सोचाइमा परिवर्तन हुन पर्ने। यहाँ एफिसी 4:23 भनेको छ, आफ्नो मनको सोचाइमा नयाँ हो। मुख्य कुरा हाम्रो मन, सोचाइ, विचारहरू परिवर्तन हुन पर्ने रहेछ। जबसम्म हाम्रो सोच, विचार, मन परिवर्तन हुँदैन, हामी ती आशिष प्राप्त गर्नबाट हामी वञ्चित हुने रहेछौँ। किनभने त्यही पुराना कुराहरूले नै हामीलाई, त्यही सोचहरूमा, त्यही विचारहरूमा नै हामी रहिरहेको हुने रहेछौँ। प्रभुले भन्नुहुन्छ आज ती कुराहरू तिमीले बिर्सन पर्छ।
यदि अघि बढ्न चाहन्छौँ भने, आशिषित हुन चाहन्छौँ, आशिषको कारण बन्न चाहन्छौँ भने यी विगतलाई, यी यस्ता कुराहरूलाई बिर्सन सक्नुपर्छ। नभए यही कुराले नै हामीलाई समय राख्ने रहेछ, थिचिराख्ने रहेछ, अघि बढ्नबाट हामीलाई रोक्ने रहेछ। हाम्रो मन, हाम्रो हृदय, हाम्रो सोचाइमा परिवर्तन आउन पर्ने। फिलिपी 2:5 हामी पढ्छौँ, तिमीहरूमा त्यो मन होस् जो ख्रीष्ट येशूमा थियो। रोमी 12:2 पदमा मनको परिवर्तनले तिमीहरू बदलँदै जाऊ। मनको परिवर्तनमा तिमीहरू बदलँदै परिवर्तन हुँदै जाऊ। प्रभुले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ, मरुभूमिमा नदी, वन जङ्गलमा बाटो, महासागरमा मार्ग बनाउने छु उहाँले भन्नुभएको छ। अनि उहाँ बोल्नुहुने, प्रतिज्ञा गर्नुहुने परमप्रभुमा हामीले विश्वास गर्नुपर्छ। हिब्रू 11:1 र 6 पदमा बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ। जो कोही पनि परमप्रभुको चरणमा आउँछ, उहाँको अस्तित्व छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा अवश्य विश्वास गर्नुपर्छ। यसकारण प्रतिज्ञा गर्नुहुने परमप्रभुमा हामीले आफ्नो विश्वास राख्न सक्नुपर्छ। रोमी 1:17 हामी पढ्छौँ, मेरो धर्मी जन विश्वासद्वारा जिउँदछ। हिब्रू 10:38 पनि पढ्छौँ, हबक्कुक 2:4 पनि मेरो धर्मी जन विश्वासद्वारा जिउँदछ। यसकारण हामीले प्रतिज्ञा गर्नुहुने परमप्रभुमा हामीले विश्वास पनि गर्न सक्नुपर्छ। दोस्रो कोरिन्थी 1:20 लेखिएको छ, उहाँका सबै प्रतिज्ञाहरू हो हुन्छ भनिएको छ। यसकारण हामी आमेन भन्दछौँ। उहाँ प्रतिज्ञा गर्नुहुने, पुरा गर्नुहुने विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँले बोल्नुभएका कुरामा हामीले विश्वास गर्न सक्नुपर्छ। जिउँदा जलका खोलाहरू बगी निस्केको, उजाड जमिन रुखो ठाउँमा नदी बगेको, सिँचाइ भएको, हरियाली हराभरा उब्जनी जीवन आएको, परिवर्तन भएको देख्ने चाहना हामीमा हुनपर्छ। अघि हामीले सुन्यौँ नि, हामीमा तिर्खा भोक चाहना छैन भने त्यो आशिष हामीले प्राप्त गर्न सक्दैनौँ। तपाईँ मेरो जीवन परिवारमा होला, मण्डलीमा होला, कति ठाउँमा खडेरी परेको आत्मिक क्षेत्रमा रुखो एकदमै उजाड भएका ठाउँहरू पवित्र आत्माद्वारा परमेश्वरले हरियाली सिँचाइहरू पठाउँदै हुनुहुन्छ। त्यो देख्ने विश्वास चाहना हामीमा हुनपर्छ। अनि परमेश्वरको वचनमा हामीले विश्वास गर्न सक्नु पर्यो। परमेश्वरमा साथै उहाँको वचनमा पनि हामीले विश्वास गर्न पर्यो। यशायाह 55:8 पदमा हामी पढ्छौँ, प्रभु भन्नुहुन्छ, मेरा विचारहरू तिमीहरूका विचार होइनन्। यशायाह 55:8 पदमा, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छन्। यस कारणले गर्दा परमेश्वरको वचनमा हामीले विश्वास गर्न पर्यो। उहाँ एलशदाई सबै कुरा गर्न सक्नुहुन्छ। उहाँले हामीलाई दिनुभएका प्रतिज्ञाहरू हामीले दाबी गर्नपर्छ, बोल्न पर्ने रहेछ। हाम्रो बोलाइ, हाम्रो शब्दमा जीवन मृत्यु शक्ति छ। हितोपदेश 18:21 पनि हामी पढ्छौँ। यस कारणले गर्दा हामीले प्रतिज्ञाहरू घोषणा गर्नुपर्ने, प्रतिज्ञाहरू बोल्नुपर्ने यी आशिष प्राप्त गर्नका लागि। अनि विगतका मुख्य कुरा चाहिँ विगतका कुराहरूलाई हामीले प्रभुमा नै राखेर हामी अघि बढ्न पर्ने। यहोशू 1:1-9 पद पनि गएको समयमा प्रभुले आफ्नो वचनद्वारा हामीलाई, यो वचनद्वारा धेरै हामीलाई उत्साह प्रेरणा दिनुभएको। अनि यहाँ 2 पदमा भनेको छ, मेरो दास मोशाको मृत्यु भयो, यसकारण उठ र त यी सबै मानिसलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। उठ र कदम चाल्न पर्ने। 21 साल हामी धेरै कुराले हामीलाई विचलित गरायो, थकायो, शोकित बनायो। हामी अन्यलमा यस्तो अवस्थामा रह्यौँ। अब प्रभु भन्दै हुनुहुन्छ, 2022 साल यी आशिषहरू मैले तिमीहरूको लागि राखिदिएको छु, यस कारणले गर्दा तिमीहरू अब उठ्न पर्छ। बितेका कुराहरूलाई त्यही नै राखेर अब उठ्न पर्ने, त्यही ठाउँमा हामी अलमल गरेर बसिराख्ने, त्यही जीवनलाई त्यही अवस्थालाई सोचेर बसिराख्ने कुराहरू होइन रहेछ। हामी लड्छौँ। हितोपदेश 24:16 बनेको छ, धर्मीजन सातैपल्ट लोट्यो भने पनि उठ्छ। धर्मीजन सातैपल्ट लोट्यो भने पनि उठ्छ। उसलाई परमप्रभुले उठ्नलाई, अघि बढ्नलाई सहायता गर्नुहुन्छ। सातैपल्ट भनेपछि हामीलाई यस्ता निराश गराउने कुराहरू, हामीलाई लडाउने कुराहरू, हामीलाई शिथिल बनाउने कुराहरू नआउने होइन रहेछ। तर हामी त्यतिकै लडिराख्ने कुराहरू होइन रहेछ, बसिराख्ने कुराहरू होइन रहेछ। हामी उठ्न पर्ने अनि कदम चाल्न पर्ने। प्रभुले गर्नुभएका प्रतिज्ञाहरूलाई हामीले आफ्नो बनाउन पर्ने, त्यो विश्वासमा हामी अघि बढ्न पर्ने। अनि जो प्रतिज्ञा तपाईँ मलाई प्रभुले दिनुभएको छ, यशैया 43:15-21 पदमा हामीले हेऱ्यौँ, यी आशिषहरू हामीले आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा हाम्रो जीवन, परिवार, मण्डलीमा हामीले प्राप्त अवश्य पनि हामी गर्नेछौँ। परीक्षाहरू नआउने होइन रहेछ। जीवन सधैँ सहज हामीले सोचे जस्तो, सम्झे जस्तो, विचार गरे जस्तो हुँदैन। कति कुराहरू त हामी बुझ्न पनि सक्दैनौँ, किन भन्ने प्रश्नहरू हामीमा हुन्छ। बाधा रोकावटहरू त आइ नै रहने रहेछ। 22 साल पनि एकदमै सजिलो जीवन हुन्छ भन्ने कुराहरू होइन। इसाई जीवन त साँघुरो बाटोमा हिँड्ने जीवन। मत्ती 7:13-14 पढ्छौँ, साँघुरो बाटोमा हिँड्ने जीवन हो। प्रभुले नै भन्नुभएको छ यूहन्ना 16:33, संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। तर तपाईँ अनि मलाई प्रतिज्ञा दिनुहुने, बोलाउनु हुने, डोराउनु हुने परमेश्वर सर्वशक्तिमान विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यसैले अन्तमा सायद विगतका कति कुराहरू हुन सक्छ जो चोटहरू, पीडाहरू, यी कुराहरूलाई भुल्न त्यति सहज हुँदैन। मैले तपाईँलाई बाँडे जस्तै सहज प्रकारले भुल्नलाई गाह्रो हुन्छ। हामी मानिसहरू भएको कारणले गर्दा ती कुराहरूको सम्झना हुन्छ, गाह्रो हुन्छ। यसैले हामी यी कुराहरू प्रभुको चरणमा हामी राखौँ। हामीलाई प्रभुले नै भन्नुभएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुरालाई नसोच, अब म एउटा नयाँ काम गर्नेछु। यस कारणले गर्दा हामी हामीलाई प्रतिज्ञा गर्नुहुने, प्रतिज्ञा दिनुहुने, बोलावट दिनुहुने, यो हाम्रो लागि राखिदिनु आशिष दिनुहुने परमेश्वरमा नै हामी जानेछौँ। अनि आफ्ना कुराहरू, यी भुल्न पर्ने कुराहरू, यी चोटहरू, पीडाहरू, सबै कुरा हामी प्रभुमा बिसाइकन प्रभुको अनुग्रहमा, पवित्र आत्माको सहायतामा हामी अघि बढ्न सक्नेछौँ। बितेका कुराहरूलाई भुल, प्रभुले भन्नुभएको छ। प्रभु तपाईँले भन्नुभएको मलाई अनुग्रह दिनुहोस्। उहाँ अनुग्रहमाथि अनुग्रह गर्नुहुने प्रभु हुनुहुन्छ। चोटहरूमा मलमपट्टि लगाइदिनुहुने, हाम्रो आँसुहरू पुछिदिनुहुने, हामी थाकेकाहरूलाई बल प्रेरणा दिनुहुने, हामीलाई प्रेम गर्नुहुने प्रभु विश्वासयोग्य हुनुहुन्छ। अनि यी जे जति कुराहरू छन् जसले हामीलाई बन्दी बनाएको छ, थिचेको छ, अघि बढ्न हामीलाई दिँदैन, हामीलाई उठ्न दिँदैन, हामीलाई अघि जानलाई हामीलाई पछिल्तिर खिच्छ, यी कुराहरूलाई हामी प्रभुको चरणमा लिएर जब हामी जान्छौँ, उहाँले नै हामीलाई मलमपट्टि लगाइदिनुहुन्छ, बल दिनुहुन्छ। यदि हामीले गरेका भुल गल्ती पापहरू छ भने उहाँले नै हामीलाई क्षमा दिनुहुन्छ। अनि ती उहाँले हामीलाई राखिदिनु भएको आशिषमा हामी अघि बढेर हामी जान सक्छौँ। परमप्रभुको बाटो हेर्नेले नवीन सामर्थ पाउनेछ, ऊ चिल झैँ माथि माथि उड्नेछ। त्यो जीवन जिउनलाई प्रभुले हामीलाई बोलाउनु भएको छ। यसकारण आज हेरेको वचनअनुसार यो प्रतिज्ञालाई हामी आफ्नो बनाऊ, मण्डलीको बनाऊ। अनि हाम्रा जति पनि कुराहरू छन् हामीले राख्न पर्ने कुराहरू प्रभुको चरणमा आज नै होइन, भरै भोलि भरैतिर पनि जब तपाईँ एक्लै हुनुहुन्छ प्रभुसँग आफ्ना कुराहरू राख्नुहोस्। उहाँले नै हामीलाई नयाँ सामर्थ, नयाँ शक्ति, नयाँ उत्साह, प्रेरणा दिनुहुनेछ। अनि हामी उहाँले प्रतिज्ञा गर्नुभएका प्रतिज्ञाहरू हामी प्राप्त गर्नलाई अघि बढेर जानेछौँ। र हामी 2022 साल र आउँदा वर्षहरू हाम्रो लागि आशिषमय वर्षहरू, दिनहरू हामी देख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँले दिनुभएको प्रतिज्ञा, यो वचनको लागि धन्यवाद। तपाईँ कहिले पनि झुट बोल्नुहुन्न। तपाईँ प्रतिज्ञा गर्नुहुने मात्र होइन, प्रतिज्ञा पुरा गर्नुहुने विश्वासयोग्य परमेश्वर पनि हुनुहुन्छ। यसकारण प्रभु, तपाईँको वचनमा विश्वास गर्नलाई, तपाईँमा विश्वास गर्नलाई अनि तपाईँले भन्नुभएका कुराहरूमा आज्ञाकारी हुनलाई पवित्र आत्मा तपाईँले नै हामीलाई सहायता गरिदिनुहोस्। यी विगतका दिन कुराहरूलाई बिर्सनलाई हामी धेरैलाई सहज हुँदैन, तर जहाँ तपाईँले हामीलाई अनुग्रह गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, शक्ति दिनुहुन्छ, हामी ती कुराहरूलाई तपाईँमा राखिकन, तपाईँमा बिसाएर हामी तपाईँको महिमाको लागि तपाईँले राखिदिनुभएका ती आशिषहरू प्राप्त गर्नलाई हामी अघि बढेर जान सक्छौँ। यस कारण गर्दा प्रभु, हामी तपाईँमा समर्पित हुँदछौँ। यो वचन लिएर प्रभु, यसमा जिउनलाई पवित्र आत्मा तपाईँले नै हामीलाई सहायता गरिदिनुहोस्। सायद हामी एक्लै रहँदा परिवारको सङ्गति यो समयमा पनि हामी तपाईँको चरणमा आइकन हामी तपाईँसँग समय बिताउन सकौँ। अनि जसले गर्दाखेरि प्रभु, तपाईँ परम प्रभुमा हामीले विश्वास र भरोसा गरेको कारणले गर्दा आउँदा दिनहरू हाम्रो लागि, ओ प्रभु, मरुभूमिमा नदी बगेका कुराहरू, महासमुद्रमा महाप्रभु मार्गहरू तयार भएका, वन जङ्गलमा बाटो तयार भएका कुराहरू हामी हाम्रो जीवन, परिवार, देशमा देख्नेछौँ तपाईँको महिमाको लागि। यस कारणले गर्दा प्रभु, हामीलाई तपाईँमा केन्द्रित भइकन तपाईँको वचनमा विश्वासयोग्य रहेर अघि बढ्नलाई सहायता गरिदिनुहोस्। हाम्रो सबै हामीले भुल्न पर्ने, छोड्नु पर्ने कुराहरू तपाईँमा नै हामी बिसाउँदछौँ। आशिष माग्छौँ येशू प्रभुको नाउँमा। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी प्रत्येकसँग सदा सर्वदा रहिरहून्। आमेन। सबैलाई जय मसीह।